एनवाइएफ विराटनगरको चाहिँ भर्खरै प्रेसिडेन्ट हुनुभएको छ। यो एनवाइएफ चाहिँ हाम्रो हेर्ने दर्शकलाई चाहिँ what is NYEF?
It's a platform for 18 to 40 years young entrepreneurs. उसको लागि चाहिँ सबैभन्दा बेस्ट प्लेटफर्म हो अहिलेको लागि इन कन्टेक्स्ट अफ नेपाल।
स्टार्टअपहरू खुल्ने र बन्द हुने ट्रेन्ड चाहिँ नेपालमा चाहिँ एकदम धेरै छ भनिन्छ नि, यो यसको रिजन के होला जस्तो लाग्छ?
We are kind of reels generation. भनौँ न, 10 सेकेन्ड्सको रिल हेर्ने र एउटा सानो आइडिया आयो, त्यो आइडियालाई एक्जिक्युसन गरिहाल्ने।
यो युवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँबाट चाहिँ तपाईँहरूको युवा संस्थाले चाहिँ कस्तो अपेक्षा राखेको छ? कुनै समय चाहिँ हुन्छ नि सरकारको पोलिसीको कारणले अथवा चाहिँ नेपालको अवस्थाको कारणले चाहिँ विदेश जाउँ भन्ने बिचमा कहिले लागेन? कुनै त्यस्तो एउटा स्पेसल प्रोग्रामहरू डिजाइन गर्नुभएको छ, ल्याउनु भएको छ जसले चाहिँ तपाईँका मेम्बरहरू र नयाँ आइरहेका अन्टरप्रेनर्सहरूलाई सपोर्ट हुन्छ? नमस्कार, ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत छ। म विवेक दाहाल। आज पनि स्टुडियोमा एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि नेपाली युवा उद्यमी मञ्च विराटनगर च्याप्टरका प्रेसिडेन्ट रोमन कट्टेल हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली युवा उद्यमी मञ्च एनवाइइएफले के कस्ता कार्यक्रमहरू गरिरहेछ र नेपालमा नयाँ स्टार्टअप गर्ने अथवा नयाँ उद्यमीहरूको लागि चाहिँ के कस्तो अवसर सृजना भइरहेछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, thank you, thank you.
अब एनवाइएफ विराटनगरको चाहिँ भर्खरै प्रेसिडेन्ट हुनुभएको छ। यो एनवाइएफ चाहिँ हाम्रो हेर्ने दर्शकलाई चाहिँ what is NYEF, एनवाइएफले कसरी काम गर्छ, के काम गर्छ, कहाँ कहाँ छ एनवाइएफ, को को आबद्ध छन् यसमा, अलिकति एनवाइएफको बारेमा परिचय दिउँ न।
सो एनवाइएफको कुराकानी गर्दाखेरि एनवाइएफको फुल फर्म चाहिँ नेप्लिज यङ अन्टरप्रेन्योर फोरम भनेर भनिन्छ यसलाई, नेपाली युवा उद्यमी मञ्च भनेर त्यसलाई नेपालीमा भन्ने गर्दछौँ। र यो चाहिँ अहिले 15वटा च्याप्टर छ हाम्रो नेपालभरि। जस्तो यहीँ कोशीमा कुराकानी गर्ने हो भने विराटनगर च्याप्टर भयो एउटा, एउटा सुनसरी र एउटा झापा च्याप्टर भयो। त्यसै गरी काठमाडौँ, ललितपुर, हजुरको कैलाली गर्दै हामी नेपालभरि नै अहिले सातै प्रदेशमा 15वटा च्याप्टरले चाहिँ यो रन भएको एउटा एनवाइएफ हो। र यसको एनजिसी भनेर नेसनल गभर्निङ काउन्सिल छ, जुन बडी छ यसको सबै बडीलाई कन्ट्रोल गर्ने एउटा बडी छ एनजिसी। र NYEF, Nepalese Young Entrepreneur Forum चाहिँ it's a platform for 18 to 40 years young entrepreneurs who are enthusiast, want to learn, want to grow the business, want that network. उसको लागि चाहिँ सबैभन्दा बेस्ट प्लेटफर्म हो अहिलेको लागि इन कन्टेक्स्ट अफ नेपाल। यो एउटा एपेक्स बडी हो जहाँ चाहिँ विभिन्न सेक्टर्सका, बिजनेस सेक्टर्सका इन्डिभिजुअल्सहरू हुनुहुन्छ जो 18 to 40 years बिट्विनमा हुनुहुन्छ। र त्यसै गरी एनवाइएफले विभिन्न फेजमा स्टार्टअपका प्रोग्रामहरूदेखि लिएर तपाईँको पोलिसी एडभोकेसीको कुराहरूदेखि लिएर त्यस पछाडि लर्निङ्सका कुराहरू, वाइएस यङ अन्टरप्रिनियर समिटहरूको कुराहरूदेखि लिएर विभिन्न रिलेटेड यङ अन्टरप्रिनरसँग रिलेटेड प्रोग्राम्सहरू गर्दै आएको छ।
ओके, अब तपाईँहरू चाहिँ युवा उद्यमीहरूको संस्था भन्नु, युवा उद्यमी भनिसके पछाडि चाहिँ कलेज पास आउट भएर चाहिँ स्टार्टअप गरिरहेका मान्छे होइन, या चाहिँ फ्यामिली बिजनेस छ भने त्यसलाई अलिक डिफ्रेन्टली गरिरहेको मान्छे, नयाँ नयाँ प्रयोग गरिरहेको मान्छेहरू भन्ने अन्टरप्रेनर्सहरू भन्ने बुझिन्छ। यो चाहिँ अब हुन्छ नि नेपालको कन्टेक्समा चाहिँ अन्टरप्रेनरसिप चाहिँ एउटा ट्रेन्डको रूपमा चाहिँ आइरहेछ, तर एउटा स्टार्टअप खोलिसके पछाडि स्टार्टअपहरू बन्द हुने, स्टार्टअपहरूमा चाहिँ बेसिक रिसर्च पनि नगरिकन स्टार्टअपहरू खोल्ने अथवा चाहिँ एउटा हुन्छ नि ग्ल्यामरको रूपमा स्टार्टअप खोलिरहेको छु भन्ने खालको पनि बढी छ। यो तपाईँहरूसँग केही डेटा अथवा चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ, स्टार्टअपहरू खोल्ने र बन्द हुने ट्रेन्ड चाहिँ नेपालमा चाहिँ एकदम धेरै छ भनिन्छ नि, यो यसको रिजन के होला जस्तो लाग्छ?
अराउन्ड 70 to 80% स्टार्टअप्सहरू बन्दै हुने स्थिति छ प्रायः, त्यो डेटा छ। अब in context of
What is the reason? यो रिजन चाहिँ तपाईँहरूको फाइन्ड out के छ?
of Biratnagar, हामीले बेसिकली विराटनगरको कुराकानी गर्दाखेरि हामी एनवाइएफमा चाहिँ जस्तो विभिन्न सेक्टर्सहरूसँग बिलङ गर्छौँ, स्टार्टअपदेखि लिएर कोही फ्यामिली बिजनेस रन गर्ने। यहाँ के देखियो भनेदेखि जस्तो अहिलेको कन्टेक्समा, विराटनगरको कन्टेक्समा एउटा रेस्टुरेन्ट लाइन खोल्यो भने 10वटा रेस्टुरेन्ट लाइन खुल्ने, एउटा स्पोर्ट्स जोन खोल्यो भने त्यस्तै हिसाब किताबको अरू स्पोर्ट्स जोनहरू पनि खुल्ने। सो हामी के फलो गरिरहेछौँ भने what he did I should do the same भन्ने कुरामा हामी फलोअप गर्छौँ। र त्यसले गर्दाखेरि एउटा रिसर्च पनि छैन, उसले के गर्यो त्यही हिसाबले हामीले पनि गर्न खोज्छौँ र ब्याकफायर हुनुको कारण चाहिँ त्यो पनि हो जस्तो लाग्छ। We look on to others and start something जुन चाहिँ हामी राम्रोसँग रिसर्च पनि गरे आउँदैन, त्यसको लङ टर्म भिजिबिलिटी पनि नराखिकन आजको भोलि स्टार्ट गर्ने, भोलि नै फेल हुनेको कारण चाहिँ त्यही हो जस्तो मलाई चाहिँ लाग्छ। र अर्को कुरा, हामी अहिलेको जेनेरेसन कस्तो भयो भने we are kind of reels generation. भनौँ न, 10 सेकेन्ड्सको रिल हेर्ने र I am the most brilliant person जस्तो सोच्ने खालके, मतलब एउटा सानो आइडिया आयो, त्यो आइडियालाई एक्जिक्युट गरिहाल्ने, एक्जिक्युट गरिहाल्ने र त्यो एक्जिक्युट गर्दाखेरिको 10 इयर्सको ब्याक the line हामी हेर्दैनौँ।
त्यो रिल्समा देखेको बिजनेस आइडियालाई चाहिँ एक्जिक्युसनमा लाने त्यसका।
हामी एक महिनाको हेरेर गरिरहेछौँ कि एक वर्षको मात्रै हेरेर गरिरहेछौँ कि भन्ने कुराले गर्दा सायद मलाई लाग्छ यो चाहिँ एउटा मेन इम्पोर्टेन्ट फ्याक्टर हो कि जस्तो लाग्छ। हामी एकदमै सर्ट भिजनवाला हिसाबले हिँड्दाखेरि ब्याक हुनुको कारण त्यो हो।
ओके, एनवाइएफले चाहिँ नयाँ विद्यार्थीहरू जसले भर्खर पास आउट भएको छ अथवा पढिरहेछ, एमबिए बिबिए गरिरहेछ अथवा बिजनेस आइटीमा गरिरहेछ, उनीहरूको लागि चाहिँ कस्ता प्रोग्रामहरू ल्याइरहेछ ताकि भोलिको दिनमा चाहिँ एउटा अन्टरप्रेनरसिप माइन्डसेट क्रिएट होस् अथवा चाहिँ त्यो विद्यार्थीले चाहिँ भोलि गएर चाहिँ म चाहिँ अन्टरप्रेनर बन्छु, म चाहिँ बरु होइन जब दिने एउटा सेक्टरमा जान्छु भन्ने हिसाबमा चाहिँ कस्तो प्रोग्रामहरू ल्याइराख्नु भएको छ?
सो एनवाइएफले बेसिकली अबको यो हाम्रो विराटनगर च्याप्टरको कुराकानी गर्दाखेरि it's been 22 years। So 22 इयर्सको अन्तरालमा स्टुडेन्ट्सहरूको लागि भनेर स्पेसल्ली ब्याचलर्स बिबिए गर्ने अथवा बिकम गर्ने स्टुडेन्ट्सहरूको लागि या बिटेकमा हुनुहुन्छ, जुनसुकै सेक्टरको पनि जसले बिजनेस गर्नु छ उहाँहरूको लागि भनेर आइडिया कन्टेस्ट। त्यो idea contest, the meaning of idea contest भनेको चाहिँ एउटा आइडिया जेनेरेट होस्, एटलिस्ट त्यो इकोसिस्टम डेभलप होस् जहाँ चाहिँ कलेज लेभलबाटै एउटा आइडिया ब्रु अप होस् र त्यो ब्रु अप भएको आइडिया चाहिँ उहाँहरूले पिच गर्नुहुन्छ हामी माझ आएर। एन्ड then त्यो आइडियालाई हामी राम्रो आइडिया, बेस्ट आइडियालाई चाहिँ हामी त्यसलाई एउटा सर्टेन एमाउन्टबाट हामी त्यसलाई पुरस्कृत गर्ने त्यो ट्रेन्ड छ। सो त्यो गरिसके पछाडि अनदर लेभलमा हामी नेक्स्ट लेभलमा रोड टु अन्टरप्रिनरसिप भन्ने एउटा प्रोग्राम छ, जहाँ चाहिँ तपाईँको पियर टु पियर हजुरको मेन्टरसिपहरू हुन्छ होइन। त्यस पछाडि हजुरको त्यो बिजनेसलाई कसरी ग्रो गर्ने, कसरी पिच गर्ने र त्यसका भोलिको दिनमा प्रब्लम्सहरू के छ आइडेन्टिफाई गर्ने हो, त्यस्ता कुराहरू चाहिँ हामी त्यस्ता त्यो टाइपको प्रोग्रामहरू हामी गरिरहेछौँ। र नेक्स्ट अब हजुरको अर्को कुराकानी गर्दा स्टार्टअप फेस्ट भनेर हाम्रो काठमाडौँमा नेसनल लेभल प्रोग्राम हुन्छ, जहाँ चाहिँ 5 ल्याक्स, 2 ल्याक्स र 1 ल्याक्सको प्राइज मनी पनि राखिएको छ। सो त्यसमा पनि यहाँबाट धेरैजना जानुहुन्छ जसले चाहिँ आफ्नो राम्रो एउटा आइडियालाई रन गरिराख्नु भएको छ, जुन अलरेडी इन्टु अन्टरप्रिनियरसिप जर्नीमा आइसक्नु भएको छ, एक वर्ष 2 वर्ष भएको हुन्छ, उहाँहरूलाई चाहिँ त्यो प्लेटफर्म दिएछ र त्यहाँ मेन्टरसिपको पनि कुरा छ र त्यसरी हामीले सायद जोड्न खोजेका छौँ जस्तो लाग्छ। त्यसले चाहिँ एउटा इकोसिस्टम पनि बिल्डअप गर्दैछ।
ओके, अब अर्को एउटा ट्रेन्ड पनि युवाहरूमा देखिरहेको चाहिँ पढाइसक्यो अनि विदेश जाने होइन, यो चाहिँ ब्रेन ड्रेन भइरहेको कुराहरू पनि देखिरहेछ। त्यो हुँदाखेरि चाहिँ यसले चाहिँ यो युवा उद्यमीको सेक्टरमा अथवा चाहिँ नयाँ नयाँ युवा उद्यमी आउने सेक्टरमा कतिको ह्याम्पर पारेछ जस्तो लाग्छ, अथवा फर्केर आएर चाहिँ विदेश गएर सिकेर स्किल गेन गरेर आएर चाहिँ नेपालमै पनि केही बिजनेस गरेको एनवाइएफबाटै कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ यो ट्रेन्डलाई कसरी हेर्नुहुन्छ र एनवाइएफले यसलाई चाहिँ कसरी चाहिँ एनवाइएफमै चाहिँ मेम्बरहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ?
सो अहिलेको जस्तो डेटा हेर्दाखेरि 1500देखि 2000जना यङ मान्छेहरू अराउन्ड 25 to 30 एजको मान्छेहरू प्रायः बाहिर गइरहेछ, जहाँ चाहिँ डेली 1500 to 2000 भनेको त्यो हाम्रो लागि ठुलो लस हो। मेन ब्रेन कति गइसक्यो अहिले फ्लाइटमै होलान् कतिजना होइन।
तपाईँ हामी गफ गर्दा गर्दै कति गइसक्यो होला अहिले?
सो यो एउटा ठुलो बिग च्यालेन्ज हो यो हाम्रो लागि। उहाँहरूलाई पनि रिटेन गर्नु एउटा सबैभन्दा ठुलो चुनौती हो, किनकि त्यो लाइफस्टाइल गर्ने मोडालिटी, बाहिर गर्ने मोडालिटी, बाहिरको जुन बिजनेस इन्भाइरोमेन्ट डिफ्रेन्ट छ to context of Nepal. But then having said that, नेपालमा गर्नु, आफ्नो देशमा गर्नु, 2 रुपियाँ कमाउनु र यहाँ खुसी हुनु भनेको त्यो अर्कै खालको एउटा सेटिस्फ्याक्सन हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। किनकि म पनि मेरो स्टडिजको लागि धेरै बाहिर नगए पनि मैले ब्याचलर्स दिल्लीबाट गरेँ हो, त्यहाँ मैले एउटा सानो स्टार्टअप पनि सुरु गरेको थियौँ हामी दुई तिनजना साथीहरू मिलेर। तर त्यो मजा आएन हामीलाई त्यहाँ। हामी आफ्नो ठाउँमा आएर गर्दा र त्यहाँ बस्दाखेरिको मजा बेग्लै नै हुन्छ। सो म आएँ, यहीँ गरेँ, यहीँ के जे हुन्छ आफ्नो मेरो फ्यामिली बिजनेस पनि थियो, त्यो साथसाथै मैले आफ्नो बिजनेस पनि स्टार्ट गरेँ, सेटअप गरेँ र त्यसले गर्दाखेरि एउटा के हुन्छ भनेदेखि जुन सेटिस्फ्याक्सन यहाँ छ त्यो बाहिर छैन। तर अब मेन प्रब्लम चाहिँ जस्तो प्रब्लम छ, प्रब्लम हरेक ठाउँमा हुन्छ, नहुने कुरै छैन। यहाँको पोलिसी लेभलका कुरा होला, यहाँ जुन अब एउटा स्टार्ट गर्दाखेरि केही स्टार्टिङ प्रोसेसदेखि नै त्यो अलिकति डिफिकल्टिजहरू छ, तर त्यो छ भन्दैमा हामी ब्याक हुने कुरा भएन र त्यो चिजहरूलाई कसरी मिटिगेट गर्ने भन्ने कुराहरूमा हामी छौँ। We can solve that. हामीसँग आउनुहोस्, हामी त्यसलाई कसरी इज बनाउन सकिन्छ भन्ने कुरामा डिस्कस गर्न सकिन्छ।
ओके, अब तपाईँहरूको युवाको संस्था छ, सरकार पनि युवाकै होइन अहिले बनेको छ, एउटा जेनजी आन्दोलन पछाडि बनेको एउटा नयाँ सरकार छ जहाँ चाहिँ मन्त्रीदेखि लिएर संसदहरू सबै चाहिँ होइन यही एज ग्रुप हो। तपाईँले भन्नु 40 सम्मको चाहिँ एउटा एनवाइएफको मेम्बर हुन पाउँछ अथवा चाहिँ त्यो भन्नुभयो।
यो नयाँ सरकार, युवा सरकार, युवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँबाट चाहिँ तपाईँहरूको युवा संस्थाले चाहिँ कस्तो अपेक्षा राखेको छ? किनभने पहिला पहिला चाहिँ अलिकति एज भएको एउटा मन्त्री हुँदाखेरि चाहिँ युवा उद्यमीको कुरा नबुझ्ने अथवा त्यो एज ग्यापले गर्दा पनि च्यालेन्जिङ हुन्थ्यो भने अहिले त धेरैजना त स्टार्टअप गरेरै आउनुभएका मन्त्री अथवा सांसदहरू हुनुहुन्छ। यसलाई चाहिँ कसरी लिनुभएको छ र यहाँहरूको अपेक्षा के छ नयाँ गभर्मेन्टबाट?
सो जहिले पनि एउटा कुनै पनि नयाँ सरकार आउँदै गर्दाखेरि एक्सपेक्टेसन सबैलाई हुन्छ, not only young, सबैलाई नै हुन्छ। सो यो पर्टिकुलरली यो सरकारप्रति चाहिँ हाम्रो यो यङ अन्टरप्रिनियर्सहरूको चाहिँ एउटा के अपेक्षा छ भने they are also young, स्टार्टअप्समा हुनुहुन्छ धेरैजना। सो अघि हजुरसँग पनि डिस्कस गर्दै गर्दाखेरिको कुरामा उहाँहरू पनि यङ हुनुहुन्छ। सो माइट बी त्यो एउटा माइन्डसेट कहिले के हुन्छ भनेदेखि माइन्डसेट नमिलेर पनि हो कि अथवा तपाईँको एउटा यङ बडीले के चाहन्छ त्यो कुरा नसुनिदिने पर्टिकुलर सरकार हुँदाखेरिको कन्डिसनमा पनि अलिकति प्रब्लम हुन्छ कि अथवा त्यो माइन्डसेट चेन्ज गर्न नखोज्ने, एउटा पर्टिकुलर सरकार कुनै हुँदाखेरि माइन्डसेटै चेन्ज नगर्ने हो त्यस्ता। तर यो पर्टिकुलर यो सरकार हुँदाखेरि चाहिँ यङ हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ र चेन्जेसहरूमा अडप्टेबिलिटी जुन छ, जस्तो कुनै एउटा नयाँ नीति आयो तर त्यसलाई चाहिँ तुरुन्तै भोलिपल्ट पनि चेन्ज भएको सिचुएसन देखियो, किनकि त्यो चाहिँ फेभरेबल थिएन यहाँको कन्डिसनलाई बुझेर भन्ने हिसाबमा कुराकानी गर्दा सायद हामीले पनि केही चिज अब लिएर जान्छौँ, अब त्यो चिजहरूमा हिट गर्न सकियो भने वेल एन्ड बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अब युवा उद्यमी पनि हुन्छ, लामो समयदेखि चाहिँ उद्यम पनि गरिराख्नु भएको छ, अहिले अध्यक्ष पनि हुनुहुन्छ यो यसको सङ्गठनको। नयाँ आउने उद्यमीहरूलाई, नयाँ चाहिँ जो अन्टरप्रेनरसिप गर्छु भनेर आउने युवाहरूलाई चाहिँ यहाँले टिप्स दिनु पऱ्यो भने अथवा चाहिँ म उद्यमी बन्छु भनेर कसैले हेरिराख्नु भएको छ भने चाहिँ एज अ उद्यमी चाहिँ यहाँले टिप्स दिनु पऱ्यो भने चाहिँ दुई तिनवटा कुरा चाहिँ के गरेर मात्रै उद्यमशीलतामा आउनुहोस् भनेर तपाईँ भन्नुहुन्छ?
सो बेसिकली एउटा सबैभन्दा मेन चिज त के हुन्छ भने आइडिया हेर्नु। एउटा चिया पसलमा बस्नु भने हजारवटा आइडिया निक्लिन्छ, गफ गर्दै गयो भने हजारवटा आइडिया निक्लिन्छ। आइडिया मेन स्टार्टिङै आइडियाबाट हुने हो, तर आइडिया ह्याभिङ सेड that idea मात्रै भएर हुँदैन, त्यो आइडियालाई एकचोटि प्रपर रिसर्च गरौँ, हामी जस्तो पोटेन्सियल कस्टमर्स को हुनसक्छ भन्ने कुरामा यसो सर्च गरौँ, अनि if you have that capability to change, त्यो पर्सेप्सनै चेन्ज गर्न सक्नुहुन्छ भनेदेखि स्टार्ट गरौँ। जस्तो कुनै पनि चिज देखि यो चाहिँ पोसिबल छैन तर मेरो वे अफ थिङ्किङबाट पोसिबल छ भन्ने बुझ्नुहुन्छ भनेदेखि त्यो स्टार्ट गर्दाखेरि राम्रो हुन्छ। त्यसैलाई स्टार्टअप पनि भनिन्छ होला सायद, होइन? सो दुई तिनवटा कुरा याद गर्नुपर्ने हुन्छ कुनै पनि चिज स्टार्ट गर्दाखेरि। फर्गेट अबाउट स्लिप, कहिले नयाँ उद्यमी कुनै पनि गर्दाखेरि दुःख गर्न सक्नु पऱ्यो।
दुःख गर्न सक्नु।
You need to have that patience, त्यो प्यासेन्स हुनु पऱ्यो, त्यो डेडिकेसन हुनु पऱ्यो, त्यो लङ टर्म भिजन पनि हुनु पऱ्यो। You have to have your plans, ABCD plan हुनु पऱ्यो। यो वर्कआउट गरेन यो वर्कआउट गरेन यो। अब पर्टिकुलरली कुनै समयमा आएर यस्तो लाग्छ कि I think I should leave everything and go to some countries भन्ने पनि सिचुएसन आउला, बट then त्यो सिचुएसनलाई तपाईँ जुन दिन पार गर्नुहुन्छ and then you are an true entrepreneur भन्ने जस्तो मलाई लाग्छ।
अब तपाईँ अन्टरप्रेनर पनि हुनुहुन्छ, दुई तिनवटा बिजनेस पनि लिड गरिराख्नु भएको छ। कुनै समय चाहिँ हुन्छ नि सरकारको पोलिसीको कारणले अथवा चाहिँ नेपालको अवस्थाको कारणले चाहिँ विदेश जाउँ भन्ने बिचमा कहिले लागेन तपाईँलाई?
होइन, मलाई लाग्यो, मलाई पर्टिकुलर त्यही मैले अहिले त्यही भन्न खोजेको थिएँ, मलाई लागेको कुराहरू मात्रै आज पोखिरहेको छु यहाँ। जस्तो एज अ अन्टरप्रिनियर मैले 27 वर्ष या 28 वर्षको एजमा मैले 27 वर्ष अराउन्ड 27 वर्षको, हजुर आइएल्स गरेको थिइनँ मैले, आइएल्स चाहिँ गरिनँ।
आइएल्स गर्नुभएको थियो? आइएल्स गर्नुभयो कुनै समयमा? ओके।
अब तर मैले 27 वर्षको उमेरमा एउटा फिड फ्याक्ट्री खोल्दै गर्दाखेरि त्यहाँ मलाई ब्याङ्किङ प्रब्लम भएको थियो। सो ब्याङ्कले चाहिँ एउटा प्रमिस गर्यो तर दिन सकेन। So that I got call every युवा देखेर पत्याएन होला माइट बी, या मोर्गेजकै कुरामा अलिकति पत्याएन होला भनौँ, होइन।
युवा देखेर पत्याएन कि के हो?
बट then त्यो सिनारियो मलाई 15-20 दिन एकदमै डिफिकल्ट टाइम थियो। I had to switch off my phone, but then my mentor, my father, my family like insisted me कि होइन, this is not the way, you should come up with this, you should talk to every people. त्यो बेलामा मलाई एकदमै निराशाजनक भइसकेको थियो। मलाई यो I tried so much, 2 वर्षदेखि हरेक घर घरमा हरेक चाहिँ तपाईँको फर्ममा भिजिट गर्दाखेरि जुन सङ्घर्ष गरेको चिज आज आएर अब मैले बन्द गर्नुपर्छ कि भन्ने जस्तो पनि मलाई आइसकेको थियो। But then I didn't sit back, I went to my office, I talk to everyone. त्यस पछाडि त्यो जुन फेज मैले पार गरेँ, आज त्यो फेज सम्झिँदाखेरि मलाई बेस्ट अहिलेको प्र्याक्टिस जुन मैले गरेँ त्यो मलाई सबैभन्दा बेस्ट जस्तो लाग्छ।
ओके, तपाईँ
सो मेरो चिज चाहिँ के हो भनेदेखि you don't Don't think like यो चाहिँ एन्ड हो भन्ने कुरा। There are many long journeys to go, so face गर्दै जानुपर्छ। हरेक डिफिकल्टिज आउँछ, फेस गर्दै जाने। आजै तपाईँसँग गफ हुँदाखेरि एक घन्टा अगाडि मलाई ल एउटा राखौँ न एउटा सेसन भनेर भन्दाखेरि, यो इन्टरभ्यू राखौँ न भन्दाखेरि मैले ओके भनेर भनिहालेँ। Everything should be faced. एउटा सोच्दाखेरि डर होला, but then when you write back, when you like come up with it, त्यो चिज इजी हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब एनवाइएफको प्रेसिडेन्ट हुनुभएको छ, भर्खर एक वर्षको कार्यकाल छ। यो कार्यकालमा चाहिँ म चाहिँ बेस्ट दिन्छु भनेर चाहिँ कुनै त्यस्तो एउटा स्पेसल प्रोग्रामहरू डिजाइन गर्नुभएको छ, ल्याउनु भएको छ, जसले चाहिँ तपाईँका मेम्बरहरू र नयाँ आइरहेका अन्टरप्रेनर्सहरूलाई सपोर्ट हुन्छ?
I think so अहिलेको युथलाई त्यो प्रमिसेसहरू चाहिँदैन जस्तो मलाई लाग्छ, किनकि प्रमिसेसहरू धेरै भयो अनि प्रमिस पनि भयो, काम पनि भएन। मतलब कन्ट्रीको कुराकानी गर्दाखेरि अब हामी त झन् यङ अन्टरप्रिनर्स डाइनामिक हुनुपर्छ भन्ने मेरो सोच हो। So according to the situations जस्तो खालको प्रोग्राम सुइटेबल हुन्छ त्यसरी नै गर्दै जाने भन्ने मेरो सोच छ। दुई तिनवटा छ मैले प्लान गरेको, जस्तो वाइएस छ एउटा, भर्खरै अब हामीले आज भोलिमा फाइनल गर्दैछौँ यङ अन्टरप्रिनियर्स सिलगढी र यङ अन्टरप्रिनियर्स भुटनिज र यङ अन्टरप्रिनियर्स विराटनगर च्याप्टरबाट चाहिँ एउटा ट्राइल्याटरल मिट जस्तो गर्ने भनेर, जहाँ चाहिँ यङ अन्टरप्रिनियर समिट पनि हुँदैछ इन्टरनेसनल भनेर, त्यसमा ट्राइल्याटरल मिट पनि हुन्छ। त्यो भयो भने I think so यो यङ अन्टरप्रिनियर्सहरूले एउटा प्लेटफर्म पाउँछ जहाँ चाहिँ you get to share your business with young entrepreneurs in India, young Indians in India, जस्तो सिलगढीबाट हुनुहुन्छ, आसामबाट आउने हुनुहुन्छ, त्यसमा पार्टिसिपेन्ट बिहारबाट पनि पार्टिसिपेन्ट हुनुहुन्छ, एन्ड then दिल्लीबाट पनि पार्टिसिपेन्ट हुनुहुन्छ भनेर उहाँहरूको 200+ पार्टिसिपेन्ट हुने एउटा मोटामोटी टेन्टेटिभ एउटा फिगर छ। त्यसमा भुटनिजहरू पनि आउने भन्ने कुरा छ। सो एउटा बिजनेस नेटवर्क डेभलप हुन्छ र त्यहाँ त्यो एउटा यङ अन्टरप्रिनियर समिटको हिसाबले स्पिकर्सहरू पनि दुई तिनजना राम्रो लाइनअप हुनुहुन्छ। यो एउटा त छँदैछ। अब ह्याभिङ सेड that, नेपालमै पनि हामी विराटनगर च्याप्टरमा आइडिया कन्टेस्टको एउटा अलरेडी छँदैछ, हाम्रो स्टार्टअप फेस्ट छ एउटा, र यो अन्टरप्रेनियर फेस्टिभल भनेर एउटा हामी एउटा फेस्टिभल जस्तो या एक्सपो भनौँ, एउटा स्मल काइन्ड अफ एक्सपो एउटा सोचेर, त्यो चाहिँ कुनै हामी ठुलो एक्सपो गरेर त्यो गर्न चाहना होइन। हाम्रो यहीँ भएको एन्टरप्रेनियर्सहरूलाई चाहिँ एउटा मोटिभेसन फ्याक्टर होस् र एटलिस्ट एउटा बिजनेस एक्सचेन्ज सेयरिङ प्लेटफर्म पनि होस्, जहाँ मेन्टरसिप पनि पाओस्, कसैले चाहिँ इन्भेस्टर पाओस् भन्ने हाम्रो सोच छ।
हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अनि यहाँ चाहिँ अब अध्यक्ष हुनुभएको छ, यहाँको कार्यकालको पनि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, thank you very much Vivekji for calling me in this our Biratnagar and like giving me that platform to say about NYF Biratnagar chapter. Hopefully अगाडि दिनमा पनि सँगै सँगै जोडिएर धेरै अरू पनि कार्य गरिन्छ होला। हस्, thank you.
हस्, thank you.